श्रमदानबाटै हो फेरिएको त। अब धेरै भन्नुपर्दाखेरि अब के अरे अरू उपाटो भन्दा पनि धरान सजिएर धरान परिवर्तन हुनु, धरानको रूप दिनु भनेको चाहिँ श्रमदान नै हो म चाहिँ भन्छु।
है। दर्शक महानुभाव दिदीबहिनीहरूको यो यस्तो खटाइ यस्तो छ जुन यो हिजो चाहिँ केही नभएको ठाउँ अथवा यहाँ थियो ठाउँ त यो सानो टहरा थियो, अब व्यवस्थित अलिकति फोहोर मै थियो।
खुसी लाग्छ, धेरै गर्व लाग्छ बाजे। अब देशको लागि होइन, समाजसेवी देशको लागि गर्नु पाइरहेको छौँ। अब व्यक्तिगत काम गर्नुभन्दा पनि समाजमा लाई, जनताको लागि, हाम्रो धरानको लागि होइन, श्रम गर्नु, सबैजना मिलेर काम गर्नु भनेको फाल्टै रमाइलो, राम्रो, आफूले पनि आनन्द फिल हुन्छ क्या बाजे घरमा।
है। मेयर साहबले पुऱ्याएर आउनुभयो।
दाजुलाई विराटनगरमा बिदा गराएको मेयर साहबलाई
मेयर साहबले त्यो कुच्चिएको पुरानो घैलै गाग्री बोकेर जानुभयो है।
हातैमा नि हौ, हातैमा साथसाथमा
प्रहरीले केही सोधेनन्?
भित्र त्यो सेक्युरिटी चेकमा चाहिँ यो चाहिँ लगेज गर्नुपर्छ भन्दै थियो।
अँ
मेयर साहब होइन म हातमै लान्छु भन्नुभयो।
अँ अँ
फाइनल त्यो हुन्छ नि भित्र जाने, दिँदै थिएन। अनि दिँदै थिएन भने यो चाहिँ लगेज गर्दा हुन्छ सर भनेको थियो, होइन म हातमै लान्छु भन्नुभयो।
ए
के अरे प्रहरीले लानु हुँदैन त भन्नुभएको थिएन।
अँ।
मेयर सरलाई सजिलोको लागि चाहिँ तपाईँले लगेज गर्नुहोस् न।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वस्तिका चौक धरान 11 यहाँनिर देखिरहनु भएको छ एउटा समूह काम गरिरहेको दृश्य। विशेष गरेर चाहिँ दिदीबहिनीहरूले नियमित रूपमा श्रमदान गरिरहनु भएको छ यहाँ। जुन चाहिँ यो स्वस्तिका चौक हिजो कुन अवस्थामा थियो, अहिले कस्तो भयो भन्ने कुरा यहाँले देखिरहनु भएको छ। र खास गरेर चाहिँ स्वतन्त्र दिदीबहिनीहरूको समूहले चाहिँ यहाँ श्रमदान गर्दै आएको छ केही दिनदेखि र अत्यन्त रचनाहरू संरचनाहरू बन्दैछन्। अब यहाँ क्रब इँटादेखि लिएर यहाँ देखिरहनु भएको छ। यसरी चाहिँ श्रमदान भइरहेको छ। यहाँ के हुँदैछ काम म यहाँलाई देखाउने छु आज। ल हेर्नुहोस् त, यहाँ हातेमालो गर्दै यहाँ श्रमदान गर्दै हुनुहुन्छ दिदीबहिनीहरू। स्वस्तिका चोकमा रहरै लाग्दो महिला दिदीबहिनीहरू हुनुहुन्छ। दिदीबहिनीहरू यसरी श्रमदान गरिरहनु भएको छ। यहाँ पल्लोपट्टि चाहिँ सोलिङ हुँदो रहेछ, त्यसको लागि चाहिँ ढुङ्गा पास गर्दै हुनुहुन्छ। यस्तै यसरी चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ। यहाँ देखिरहनु भएको छ सोलिङ धमाधम हुँदैछ यहाँ। धरान पछिल्लो समय यसरी अगाडि बढिरहेको छ। यसरी नै धरान श्रमदान र श्रमदाताहरूकै कारण आज निकै चर्चित पनि बन्दै गइरहेको छ। यो दृश्यले यही भन्छ दर्शक महानुभाव, कसैले चाहिँ उहाँले बोकेर पनि ल्याउँदै हुनुहुँदो रहेछ है। यो दृश्यले अत्यन्त आनन्दित बनाउँछ। अलिक टाढा टाढा भएछ दिदी। नमस्कार हजुर, नमस्कार। देशमा दिदी नमस्कार हजुर, नमस्कार।
नमस्ते हजुर, नमस्ते।
स्वस्तिका चोकमा नियमित भन्दा पनि हप्तामा 3 दिन श्रमदान, 2 दिन आइतबार र सोमबार।
ज्यू, दुई आइतबार र सोमबार। ज्यू, एकदम राम्रो बाबु।
कस्तो हुँदैछ दिदी? यो कस्तो थियो हिजो?
हिजो हेर्न लायक थिएन, आज हेर्न लायक बन्दैछ। भोलि त झन् कस्तो होला सकेपछि होइन।
कति दिन भयो है सकेपछि
भोलिभन्दा पनि यो कार्य सम्पन्न भए पश्चात चाहिँ यहाँ बसु बसु उठेर नजाउँ जस्तो हुन्छ होला हो। इमेजिनेसन क्या
है?
होइन, कल्पना गरौँ न।
भनेपछि दिदी अब योसँगै धरान श्रम अभियानले निकै अगाडि बढिरहेछ होइन, के भन्नुहुन्छ तपाईँ यो श्रमदानले कति फेरिँदैछ धरान
हजुर एकदमै श्रमदानबाटै हो फेरिएको त। अब धेरै भन्नुपर्दाखेरि अब के अरे अरू उपाटो भन्दा पनि धरान सजिएर धरान परिवर्तन हुनु, धरानको रूप दिनु भनेको चाहिँ श्रमदान नै हो म चाहिँ भन्छु।
है?
हामी सबै नै भन्छौँ होला सायद, देखिएको त्यही नै छ होइन वास्तविकता।
हजुर हजुर। दिदीबहिनीहरू पछिल्लो समय एक्टिभ हुनुभयो, दिदीबहिनीहरू चाहिँ एक्टिभ हुनुभयो पछिल्लो समय
हजुर हुनु पर्यो नि बाबु, गर्दै जाँदाखेरि अब आदत पनि बस्दो रहेछ, अटोमेटिकली अब स्फूर्ति आउँदो रहेछ भनौँ न।
है। हजुर हजुर हजुर,
अझ यसरी काम गर्दै जाँदाखेरि अझ नयाँ नयाँ परिवर्तनहरू यसले अब रूप बदलिँदै गरेको फेरिँदै गरेको देख्दा त अझ ऊर्जा उत्पन्न हुँदो रहेछ, ऊर्जा बढ्दो रहेछ होइन।
बढ्दो, हजुर हजुर हजुर,
अनि यसरी हामी सम्पूर्ण दिदीबहिनीहरू भेला भएर हाँसी खुसी एकदम खुसीका साथ के अरे काम भइराखेको छ। अब हामी वन जङ्गलबाट सहरभित्र छिरिया छौँ होइन।
है है, अह अह, हजुर।
पाखा पाखा थियो नि त अहिलेसम्म त होइन, माथि माथि पाखा पकेर थियो।
मेयर हर्क साम्पाङको श्रम अभियान सहर छिर्यो
हजुर हजुर, सहर छिर्यो।
होइन?
हजुर,
हजुर
अब डाँडा पाखा पनि बगैँचै बगैँचा भयो। अब सहरभित्र छिरिरहेछौँ। हाम्रो नगरपिताज्यूको के अरे श्रम अभियानले अब देशव्यापी नै यो चाहिँ अब एउटा अभियानको रूपमा रहन्छ जस्तो जहाँसम्म मलाई चाहिँ लाग्छ है,
हजुर,
भन्ने चाहिँ लाग्छ है बाबु।
हस्, हाम्रो देशमा दिदी धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you.
हाम्रो समला मेरो त नातिनी, सबैले यहाँ बाजे अरे भनेर सोधे है, बाजे ससुरा म पऱ्यो।
बाजे नमस्ते। बाजे ससुरा हो नि त। हाम्रो मेयर साहबको बाजे ससुरा भाउजू भनेपछि बाजे हो नि त।
अनि हजुर आराम हुन्छ नि।
बाजेलाई नमस्ते। हजुर बाजे।
समला हिजो माथि जङ्गलमा जागिर खाँदै गरेको मान्छे जागिर छोडेर श्रमदानमा आइपुग्यो।
हजुर हजुर बाजे।
के छ यस्तो जादु के श्रमदानको?
जे होस् रमाइलो छ हौ दाजु, ग्रुपमा बाजे ग्रुपमा काम गर्नु मजा आउँछ। जागिरमा बोल्नु पाइँदैन होइन, अब ठोकिन्छ, बोल्नु पायो नि त होइन बाजे, सब बोलिहालिन्छ।
अब ठोकिन्छ होइन? अब जागिरमा पनि भेटेर सोधिहाल्छन्, बोलिहालिन्छ।
अब आइरहेको हुन्छ मनमा, अब त्यो हामीलाई तिमीलाई त्यो हुन्छ नि, अब दबाब आएपछि चाहिँ हामीलाई बोल्नै मनपर्छ, बोलिहाल्यो होइन बाजे।
हजुर हजुर, तपाईँले ठ्याक्कै जागिर चाहिँ किन छोड्नुभयो भन्नुहोस् त?
बाजे मैले त्यही हो नि त, ठ्याक्कै त भन्नु भने त्यही हो, नगरपालिकामा त्यो मेयर साहबलाई सञ्जिता धमलाले अब अट्याक गरेछ त हो नि होइन, टेबल ठट्टाउने अब यो धरानको त्यो पनि हो, मेन पनि भयो।
हजुर, ओहो,
मेन चाहिँ हामी धरानको यौन धन्दाको बारे बोल्नुभयो नि त, हाम्रो महिला दिदीबहिनी छोराछोरीको मानहानि होइन, त्यस्तै यौन धन्दाको ऊ लायो नि त त्यसले, हाम्रो उमा ठेस लाग्ने कुरा गरेको थियो त्यसले, त्यो सञ्जिता बहिनी भन्नेले।
हजुर,
अनि मेन चाहिँ रिस चाहिँ त्यो पनि हो। अनि हाम्रो मेयर साहबले पनि हेपेरै गर्नुभयो नि त, त्यही भएर बोलेँ, त्यही भएर बोलिहालेछु। बोलिहालेपछि चाहिँ बाजे अब कारबाहीमा परिगएँ, खुसी छु म।
कारबाहीमा। दर्शक महानुभाव दिदीबहिनीहरूको यो यस्तो खटाइ यस्तो छ जुन यो हिजो चाहिँ केही नभएको ठाउँ अथवा या थियो ठाउँ त यो सानो टहरा थियो, अब व्यवस्थित अलिकति फोहोर मै थियो। अत्यन्त सुन्दर बनाउँदै गरेको म यहाँलाई जानकारी गराउँछु। र यहाँ चाहिँ दिदीबहिनीहरू आफै बेल्चा हानेर यसरी कमान्डर रामदाई हुनुहुन्छ। दादा ढलाइ पनि गर्ने हो, सुरु भयो अब है। ल गन्दै ल भयो,
ल ल भयो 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 ल।
कडा है कडा। म समलासँगै कुरा गर्दैछु फेरि पनि। समला, जागिर खानु र यसरी श्रमदान गर्नुमा फरक बेग्लै है, मजा आउँछ।
हजुर बाजे। हजुर बेग्लै। हजुर बाजे, यो चाहिँ आफ्नो खुसी भयो नि त, भ्याउँदा आएर काम गर्ने, श्रम गर्ने, अनि ग्रुपमा मजै आउँछ। अब जागिर भनेको चाहिँ जागिर भने चाहिँ धेरै बन्धनमा परिँदैछ क्या बाजे, नपाइने।
बोल्नै नपाइने, अब बोलिन्छ, अब नागरिक हो नि होइन होइन।
अब बोलिन्छ। हजुर हजुर हजुर
भनेपछि समलालाई त्यतिखेर निकै आलोचनाहरू पनि आयो, नगरपालिकाको कर्मचारी आन्दोलन पनि गयो भने होइन,
हजुर बाजे आयो। हजुर आन्दोलनमा गइयो, अब नगरको कर्मचारी भएर हुन्छ नि, यो जनताहरूको करको पैसाले तलब खाएर बोल्यो भन्नेहरू आयो। ठिकै छ बाजे, आयो, त्यो केही छैन बाजे।
त्यस्तो आरोप आयो। त्यो केही छैन।
हजुर
आफूलाई कस्तो लाग्छ अहिले चाहिँ ओपन भएर यसरी काम गर्दा?
खुसी लाग्छ, धेरै गर्व लाग्छ बाजे। अब देशको लागि होइन, समाजसेवी देशको लागि गर्नु पाइरहेको छौँ। अब व्यक्तिगत काम गर्नुभन्दा पनि समाजमा लाई, जनताको लागि, हाम्रो धरानको लागि होइन, श्रम गर्नु, सबैजना मिलेर काम गर्नु भनेको फाल्टै रमाइलो राम्रो, आफूले पनि आनन्द फिल हुन्छ क्या बाजे।
है।
घरमा गएर सोध्छु होइन, के त गर्यो है, व्यक्तिगत स्वार्थ जसले पनि व्यक्तिगतलाई गरिहालिन्छ।
अह
घरमा काम भएर पनि 2-3 घन्टा यसो धरानको हाम्रो जनताहरूको लागि नै हामी गरेको हो होइन बाजे, हाम्रो खुसी लाग्छ, के शब्दै छैन।
है। तर एउटा कुरा चाहिँ कस्तो भने समला पछिल्लो समय जागिर छोड्दैमा समलाको सबै थोक सकिन्छ जस्तै गरे है मान्छेले है।
अँ के भन्नुभयो बाजे? हजुर, जसो गर्यो त्यसै त हुनेछ।
तर
अहिले खोइ जागिर गर्दा पनि खाइरहेको थिएँ, नगर्दा पनि खाइरहेकै छु, त्यो भन्दा खुसी छु बाजे म अझै।
नगर्दा नि त्योभन्दा पो सुकिलो छ त है। है।
जसो गर्यो त्यसै हुन्छ के बाजे, भगवान्ले खोपेको आफूले भरिदिन्छ भन्छ नि।
तपाईँ नगरपालिकाको कर्मचारीको जागिरै फाटै छोड्नुको मुख्य कारण भनेको चाहिँ स्वतन्त्रता भएन
हजुर भएन। हजुर हजुर बाजे, त्यही भएर छोडिदिएको।
है। अनि के आफूले लागेको बोल्नु नपाइने होइन, अब सत्य कुरा नै बोल्नु नपाइने
हजुर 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 हजुर, सत्य कुरा बोल्नै नपाउने होइन बाजे, अब बोल्नुपर्छ भनेर म चाहिँ बोल्ने मान्छे, अब त्यही भएर खुसी छु म जागिरबाट मुक्त भएँ। अब सत्य तथ्य सत्य अब के हो सत्य तथ्य त बोल्नु पाएँ नि, बोल्नु मिल्छ जागिर छोडेपछि चाहिँ रहेछ।
है।
त्यही हो बाजे, खुसी छु।
है।
हजुर
अब जस्तै अहिले धरानको यो अभियानमा कोका खानेपानी अभियानमा खानामा समला जोड तोड खटिरहेको अवस्था, नत्र त्यहाँ जागिरी भए जानै पाइने थियो।
हजुर बाजे। हजुर हो नि बाजे, अब खुसीले अब दाताहरूले खासै मलाई चाहिँ उहाँबाट बाहिरबाट दाताहरूले समलाले तपाईँले नै खटेर खाना खुवाउनु, तपाईँले किनमेल गर्नु, यो तरिकाले खुवाउनु उहाँले अराउनुहुन्छ, त्यही अनुसारै गर्छु बाजे म चाहिँ। अब दाताहरूले मेरो नाम मलाई नै उहाँहरूले पैसा पठाइदिएपछि चाहिँ अब खट्नु भनेपछि तपाईँहरूले जिम्मेवारी दिए किनमेल गरेर यो हाम्रो बाजे पुर्खाहरू बाउआमाको नाममा अब मरेको नाममा नि त उहाँहरूको नाममा यसो श्रम पाइप तान्दा धेरै गलेको देख्नुहुन्छ अरे क्या, भिर पहरामा एकदम गाह्रो छ। त्यही भएर खानाहरू चाहिँ एकदम अघाइन्जेल दिनुहोस्, खाना बरु जति लाग्यो हामी दिन्छौँ भनेर चाहिँ भन्नुहुन्छ क्या बाजे। त्यही भएर अस्ति त्यही भएर म उहाँले दाताहरूले भने बमोजिम चाहिँ गरिरहेको छु, सक्दो कोसिसै जारी राख्छु। अब किचनमा खट्ने टाइममा खट्छु, अब पाइप तान्ने टाइममा पाइप तान्छु पनि, अब सबै नै।
हजुर।
हजुर
अनि अर्को चाहिँ समला दिदीबहिनीहरूको एउटा ग्रुप छ, झ्याम्पल गैँती बेल्चा जे पनि चलाउनु तयार, समलाले बोकिरहेछ बेल्चा होइन।
हजुर बाजे, हजुर हो बाजे,
दिदीबहिनीहरू कडा हो धरानमा होइन। यो टिममा काम गर्नु पाउँदा कस्तो लाग्छ?
एकदम गर्व खुसी लाग्छ बाजे। अब हामी सबैजना नचिनेकोहरू दिदीबहिनीसँग भेटघाट भयो होइन। अब यो हाम्रो श्रम अभियानको कारणले नै अब हाम्रो मेयर साहब मेन चाहिँ मेयर साहबले नै जान्छ, धन्यवाद होइन। नत्र तपाईँहरूले पनि चिन्दैन थियौँ होला, बाजेहरूलाई पनि धन्यवाद, तपाईँहरू मिडियाकर्मीहरूलाई पनि। अनि त्यसपछि यहाँ को को हो, अब हामी धरानमा बसे पनि कति अन्जान भएर बसेको थिएछौँ होइन। अहिले यो श्रम अभियानले गर्दा दिदीबहिनीले पनि चिनजान भयो, कहाँ कहाँको यो धरानभित्रकै, खुसी लाग्छ बाजे एकदम।
Thank you, thank you.
हजुर।
यो दिदीबहिनीले श्रम गरिरहेको स्वस्तिका चोकमा यतिखेर हाम्रो प्रसाद राई भाइ आइपुग्नु भएको छ। प्रसाद भाइ नमस्कार।
मेरो दाजुलाई डबल नमस्कार, स्यालुट छ मेरो दाजुलाई।
है, मेयर साहबले पुऱ्याएर आउनुभयो।
विराटनगरमा बिदा गराएको मेयर साहबलाई
मेयर साहबले त्यो कुचिएको पुरानो घैलै गाग्री बोकेर जानुभयो है।
हातैमा नि हौ, हातैमा। साथसाथमा
प्रहरीले केही सोधेनन्?
भित्र त्यो सेक्युरिटी चेकमा चाहिँ यो चाहिँ लगेज गर्नुपर्छ भन्दै थियो।
अँ
मेयर साहब होइन म हातमै लान्छु भन्नुभयो।
अँ अँ
फाइनल त्यो हुन्छ नि भित्र जाने, दिँदै थिएन। अनि दिनेश नाम पनि चाहिँ लगेज गर्दा हुन्छ सर भनेर, होइन म हातमै लान्छु भन्नुभयो।
ए
के अरे प्रहरीले लानु हुँदैन त भन्नुभएको थिएन।
अँ
मेयर सरलाई सजिलोको लागि चाहिँ तपाईँले लगेज गर्नुहोस् न भनेर भन्नुभएको थियो, तर हातैमा लानुभयो।
हातैमा बोकेर मेयर हर्क साम्पाङ गाग्री हिजो देखाएको गाग्री बोकेर जानुभयो
के अरे सेम गाग्री नै बोकेर अनि अहिले काठमाडौँ ल्यान्डिङ भएको छैन, 5-10 मिनट हुन्छ। साथीहरूले
भनेपछि मेयर साहबको यो अनौठो आन्दोलन है।
अनौठो भन्दा पनि महा अनौठो हो दाइ होइन।
एक्लै जानुभयो फेरि, धरानबाट कोही जानु भएन,
वान म्यान आर्मी भएर जानुभएको छ, कोही जानु भएन।
कोही जानु भएको छैन धरानबाट।
तर काठमाडौँ हाम्रो साथी छ नि त टन्नै, एयरपोर्टमा हाम्रो मिडियाकर्मी साथीहरूदेखि लिएर होइन, उहाँ हाम्रो अभियन्ता साथीहरू टन्नै रेडी भइरहेको छन् रिसिभ गर्नलाई।
हजुर।
12:30 बजीदेखि नै उहाँ तैनात छन् साथीहरू एयरपोर्टमा।
अह भनेपछि एउटा हर्क साम्पाङ खानेपानीको माग गर्दै एउटा रित्तो पुरानो थोत्रे गाग्री बोकेर जानुभयो
थोत्रे राजधानी सिंहदरबार भन्छ, कुन दरबार हो पनि होइन, त्यहाँ चाहिँ जानुभएको छ।
है। भनेपछि प्रसादले यो एउटा नयाँ कुरा खोलिदिनु भयो नि त।
खोल्दै अब सेक्युरिटी त सेक्युरिटी प्रोटोकल त राख्नुपर्ने, तर मिडिया मार्फत टेलिकास्ट भइसकेको चिजलाई फेरि मैले रिपिट गराएँ। मेयर साहबले काठमाडौँ विराटनगर पनि फ्लाइट टेकअप भइसक्यो।
हस्, thank you. Mayor Harka Sampang जुन चाहिँ एउटा अभियानको क्रममा, आन्दोलनको क्रममा मेयरले एउटा रितो थोत्रे गाग्री बोकेर काठमाडौँ जानुभएको छ र यो कुरा हाम्रो प्रसाद भाइले खोलिसक्नु भएको छ। उहाँ चाहिँ विराटनगर एयरपोर्टमा पुर्याएर यहाँ फर्किनु भएको छ र उहाँसँग मैले कुराकानी गरेँ र वास्तवमा यो एउटा आन्दोलन धरानको लागि एउटा पुरानो आन्दोलनहरू जो जो धरानमा आउनुहुन्छ राजनीतिक रूपमा चाहिँ जुन तरिकाले चाहिँ निर्वाचित भएर आउनुहुन्छ अथवा राजनीतिक मुद्दाको रूपमा चाहिँ उहाँहरूले चाहिँ यही खानेपानीको मुद्दालाई लिएर पटक पटक चुनावी एजेन्डा बनाएर चुनाव जित्नुहुन्छ, तर चुनाव जितिसकेपछि भने चाहिँ कहिल्यै पनि चाहिँ अहिलेसम्म त्यसरी खानेपानीको समस्यालाई सम्बोधन गरेको पाइएन र दीर्घकालीन समस्या समाधान गर्नुपर्छ भन्ने कुरा राख्दै चाहिँ मेयर हर्क साम्पाङ आज काठमाडौँ जानुभएको छ। यो कुरा मैले यहाँहरू समक्ष जोडेको छु। दिदीबहिनीहरू यसरी खटिरहनु भएको छ। दिदीबहिनीहरूलाई अब कसले थाम्न सक्छ भन्ने तरिकाले यसरी हेर्नुहोस् त, बेल्चा हान्न पनि त्यत्तिकै सक्रिय रूपमा उहाँहरू लागिरहनु भएको छ। यो हिसाबमा चाहिँ धरानमा दिदीबहिनीहरू अगाडि बढिरहनु भएको छ। यो वास्तवमै भन्नुपर्दा एउटा धरानमा एउटा नयाँ आयाम हो। धरानको लागि एउटा श्रम अभियानले संसारमा अहिले चर्चा बटुलिरहेको अवस्था छ। दर्शक महानुभाव, यो दृश्य म यहाँलाई देखाइरहेको छु, धरान 11 को स्वस्तिका चोकको यो दृश्य। हाम्रो दिदी हुनुहुन्छ हिरामाया दिदी। दिदी नमस्कार।
नमस्कार हजुर।
दिदी, यो हातैभरि पन्जा के साह्रो यति साह्रो जाँगर नै दिदीबहिनीहरूको धरानमा
अब गर्नुपर्छ हामीले, कहाँ कहाँ अब बाँझो कहाँ कहाँ छ, यति गर्नु त उत्रेको हामी। कहाँ अब कहाँ सड्या परेको छ, कहाँ चाहिँ बाँझो छ, कहाँ चाहिँ सुकुम्बासी छ, त्यहाँनिर ढुकुबासी बनाउनुलाई हरबर बनाउनुलाई नै उत्रेको हामी चाहिँ।
है। दिदीबहिनीहरूको यो हेर्नुहोस् न, यतातिर यस्तो बेल्चा हानिरहनु भएको छ।
हजुर।
दिदीबहिनीहरू कमजोर छन् त अब?
छैन छैन, अब 101 भएर 101 भएर उत्रिसक्यौँ हामी अब।
हिरामाया दिदी अगाडि फेरि है। जस्तै यो अभियानले धरानमा एउटा श्रम अभियानले धेरै परिवर्तन ल्यायो होइन, के भन्नुहुन्छ यो बारेमा?
हजुर। सर एकदम खुसी पनि छु। हामीले एउटा देशलाई नै उदाहरण काम गरेको छौँ र हामीले यहाँ यति गरेर देखेर कहाँ ठाउँ थलामा कहाँ कहाँ गरेको पनि छ, देखिरहेको छौँ हामीले कहाँ कहाँ अब यहाँको सिकुरी लिएर हामीले सानोतिनो भनेको एउटा उदाहरण नै काम गरेको छ।
हजुर,
र यो चाहिँ यो म के भन्न चाहन्छु भने अब मौरीको पछि लाग्यौ भने अमृत भएको ठाउँमा पुऱ्याउँछ, अमृत छरिदिन्छ, राम्रो ठाउँमा पुग्छ, मह खानु पाउँछ। र झिँगाको पछि लागेर झिँगासँग सङ्गत गऱ्यो भने झिँगाले नराम्रो फोहोर मैला सड्या पड्या गल्याएको मकौडापट्टि लान्छ भने हामी चाहिँ अब मौरीपट्टि लागेको, रानापट्टि।
गुगारीमा पुऱ्याउँछ है।
अनि हामी चाहिँ अब जे होस् खुसी छौँ। हामीले यो उमेरमा हामी ओझेल परेको दिदीबहिनी र दाजुभाइहरू हामी सबै कुनामा ओझेलमा बसिराखेका थियौँ। र मेयर हर्क साम्पाङज्यू आएपछि हामी अलिकति चुला चौका छोडेर हामीले अलिकति उज्यालोमा हामीलाई डोर्याइराख्नु भएको छ। उहाँ भनेको एउटा जे उहाँलाई जे भन्दा पनि अब यहाँको राजा भन्दा पनि हुन्छ, धरतीपुत्र भन्दा पनि हुन्छ, श्रम पिता भन्दा पनि हुन्छ, अब राणा भन्दा राजै भन्दा पनि हुन्छ। उहाँलाई कसले चाहिँ के भन्दा चिन्दैन र त्यति खास त्यत्रो अब उहाँले त्यस्तो गर्नुभएको छ। र उहाँको पछि लागेपछि उहाँ एउटा रथ, हामी एउटा पाङ्रा भएर हामीले उहाँलाई पछि पछि उहाँ अघि हिँड्नुहुन्छ, हामी पछि पछि त्यस्तो भएर चाहिँ हामी हिँड्नुपर्ने छ। र हामी अब कुना काप्चै केही राख्दैनौँ, बाँकी हामी हरबर बनाउँछौँ।
है दिदीबहिनीहरूलाई कमजोर आँक्नु कसैले हुँदैन अब धरानमा देखियो
हजुर अब हजुर अब 101 उत्रिसक्यौँ हामी दिदीबहिनी, अब कमजोर छैनौँ।
है।
अब म यत्रो बुढेसकाल हुँदै त गरेको छ भने अब यता नानीहरू त ए कति त्यो अस्ति त 3 सजिलो बाटो
पाइप तान्न त छोडिँदैन।
हाम्रो कामको व्यस्तताले सानो
थियो र
हजुर है, यहाँनिर एउटा उहाँहरूले एउटा सम्मान अथवा यो प्रमाणपत्र वितरण कार्यक्रम हुन गइरहेको छ।
अलिकति बोल्छौँ न है।
खै त है,
ल, मास्क चाहिँ खोल्नुहोस् न तपाईँको सुन्ताजी।
सम्पूर्णमा
यसो त कहिले खोल्दैन।
को को हामीले चिनेनौँ, हाम्रो सुन्ता दिदी हो फेरि।
सम्पूर्णमा सेवा सेवा र है।
सबैजना
अनि हाम्रो अब हाम्रो धरानको नगर प्रमुखज्यूको अब परिकल्पना है लाई चाहिँ अब यसरी साकार बनाउँदै दिदीबहिनीहरूले होइन अब हरेक कामहरू गरिरहनु भएको छ होइन। अनि यस्तै हामी चाहिँ माथि मौनता क्षेत्रको अलिकति छुटेकोले गर्दा थोरै मात्रै मौनता क्षेत्रको हामी चाहिँ समिति, अनि मौनता क्षेत्रमा चाहिँ हाम्रो छ्यामा हुनुहुन्न थियो के एकदम चाहिँ एकदम अब माथि हामीलाई निरन्तर रूपमा यतिको उमेरमा होइन रात दिन घाम पानी नभनी एकदम श्रम गरिरहनु सघाउनु भयो। अनि माथि पनि अब हाम्रो चाहिँ अब त्यो दिन चाहिँ 30 दिनभन्दा माथि अब श्रम गर्नुहुनेहरूलाई चाहिँ हामीले यो सम्मान पत्र दिएको थियौँ होइन। अनि त्यो दिनभित्र चाहिँ हाम्रो सुन्तली माया गुरुङ छ्यामा पनि पर्नुभएको थियो।
पर्नुभयो।
अनि त्यही भएर उहाँलाई चाहिँ आज हाम्रो अध्यक्षज्यूको हातबाट है यसो एउटा मायाको चिन्ह
उहाँलाई
मायाको चिन्ह पत्र
मायाको चिन्ह जे भए
है त।
सम्मानपूर्वक आमा उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ,
पनि सम्मानपत्र अब त्यतिखेर भएदेखि मेरो अङ्कलज्यूकै
ल ल
हजुरले ग्रहण गरिलिनुहोस्।
हातले भेट्नुहुन्थ्यो होइन। अब आज उहाँ छुट्नु भएकै हुनाले अब मेरो हातले अब उहाँ
त्यो भए पनि त दिदीबहिनीको हातले त खुसी गौरव।
मेरो जेठानी नै हुनुहुन्छ, उहाँलाई अब केही मैले
हजुर
हजुरले ग्रहण गर्नुहोस्,
यहाँ
ल हस्
हजुरले चाहिँ प्रदान गरिदिँदै हुन्छ।
धेरै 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 धन्यवाद।
ल।
धन्यवाद आमालाई, धन्यवाद।
सधैँ यसरी अझै श्रम गर्नु होला, अझै स्वस्थ हुनु होला होइन।
होला, शुभकामना छ।
सम्मान।
यसरी चाहिँ श्रमदाता दिदीबहिनीहरूलाई सम्मान गर्ने क्रम पनि हुन्छ। दिदीलाई धेरै धेरै धन्यवाद है।
हजुर हुन्छ।
तपाईँहरू यसरी दिदीबहिनीहरू सक्रिय रूपमा खटिरहनु भएको छ दर्शक महानुभाव। र यो क्रममा यो एउटा ज्येष्ठ नागरिकहरूको आराम गर्ने ठाउँलाई आज यहाँ दिदीबहिनीहरूले यसरी चाहिँ श्रमदान गरेर यो ठाउँलाई परिवर्तन गर्दै हुनुहुन्छ। यो ठाउँमा चेन्जनेस ल्याउँदै हुनुहुन्छ। यो ठाउँमा अब तुरुन्त ढलाइ हुन्छ। दिदी नमस्कार। यो दृश्य म यहाँलाई देखाइरहेको छु। अब सम्भवतः यो साँच्चै राम्रो हुनेछ भन्ने मलाई लागेको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज स्वस्तिका चोकमा दिदीबहिनीहरूको अत्यन्त सक्रियताका साथ हाम्रो रामप्रसाद राई दाईको कमान्डमा काम भइरहेको छ, श्रमदान भइरहेको छ। हप्तामा 2 दिन यहाँ श्रमदान हुन्छ र 2 दिनको यो श्रमदानले ल्याएको यो परिवर्तनका दृश्यहरू देखाउँदै अब भने म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।